प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य त्वमीश्वरी देवी चराचरस्य। नमस्कार, हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्रह गोचरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, यहाँहरूको आजको दिन कसरी व्यतीत हुनेछ सोको जानकारी गराउन कार्यक्रम ग्रह गोचर लिएर हामी उपस्थित भएका छौँ। सुरु गरौँ राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामीको प्रभावले विदेश यात्राबाट महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। राशिबाट दशौं सूर्यको प्रभावले न्यायिक तथा प्रशासनिक क्षेत्रमा लागेकालाई उपयुक्त अवसर मिल्नेछ। अध्ययन अध्यापन मध्यम देखिन्छ। पराक्रममा वृद्धि हुनेछ। मानसिक अस्थिरताले डेरा जमाउनेछ। पारिवारिक झमेलाले केही अशान्ति छाउनेछ, तर पनि भाग्यले भने सोचे जस्तै साथ दिनेछ। त्यसैले तपाईको आजको दिन अनुकूल नै मानिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज पारिवारिक जमघटमा दिन बित्नेछ। बोलीको प्रभाव राम्रो पर्नेछ। नयाँ साथीभाइसँग घनिष्ठता बढ्ने देखिन्छ। रोजगारको अवसर मिल्नेछ। समयको सही सदुपयोग हुनेछ। अष्टम भावको राहुको प्रभावले चोटपटकको प्रबल सम्भावना रहेको देखिन्छ। पैतृक सम्पत्ति सम्बन्धी झमेला भने समाप्त हुनेछ। जग्गा जमिन सम्बन्धी कारोबार राम्रो रहनेछ। विद्याको प्रभाव सफल बन्नेछ। तपाईको आजको दिन उपयुक्त नै मानिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको प्रभावले दूरदर्शिता बढ्नेछ। मान सम्मानमा वृद्धि हुनेछ। मनोबलमा भने केही कमी आउनेछ। साथीभाइको सहयोग राम्रो प्राप्त हुनेछ। शत्रुहरू परास्त हुनेछन्। झैझमेलाहरू सकिनेछ। विवेकको सही प्रयोगले गरेको कामबाट प्रशंसा कमाइनेछ। पारिवारिक जमघटमा दिन बित्नेछ। मनोरञ्जनमा मन रमाउनेछ। तपाईको आजको दिन अनुकूल मानिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज दशौं बृहस्पतिको कारणले आर्थिक क्षेत्र अत्यन्त सफल र सबल बन्नेछ। विद्या तथा पराक्रम पनि वृद्धि हुनेछ। धर्म कर्ममा मन जानेछ। फसेको पैसा उठ्नको लागि कडा संघर्षको आवश्यकता देखिन्छ। काम कारवाहीबाट सन्तुष्टि मिल्नेछ। पठन पाठन सफल रहनेछ। जोस जाँगर बढेर जानेछ। पारिवारिक कलह समाप्त हुनेछ। अरूको विश्वास जित्न सजिलै सकिनेछ। धार्मिक वाद विवाद तथा तर्क वितर्कमा सहभागी हुनुपर्नेछ। तपाईको आजको दिन उपयुक्त मानिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज व्यापारिक तथा व्यावसायिक कार्यबाट सफलता हात लाग्नेछ। सन्तान सुखको राम्रो योग रहेको छ। आफन्तबाट पीडाको महसुस हुनेछ। बोलीले गर्दा पछुताउनु पर्नेछ। साथै पैतृक सम्पत्ति सम्बन्धी झमेला पनि पर्न सक्छ। पेट सम्बन्धी पीडाले सताउनेछ। एकदम सचेत रहनुहोला। तपाईको आजको दिन मध्यम मानिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज नाम अनुसारको दाम कमाउन गाह्रो पर्नेछ, तर मान सम्मान भने प्राप्त हुनेछ। विद्यामा पनि सफल बनिनेछ। पति पत्नीमा भएको विवाद समाप्त हुने देखिन्छ। साथीभाइको सहयोग पाइनेछ। अचानक त्यागको भावना उत्पन्न हुनेछ। शत्रुहरू बढ्नेछन्। एकदम सचेत रहनुहोला। बोलीको कडापनको प्रभावले पछुताउनु पर्नेछ। त्यसैले बोलीमा केही लचकता अपनाउनुहोला। पराक्रम बढ्नेछ। अनावश्यक विवादमा फस्ने सम्भावना पनि देखिन्छ। त्यसैले कन्या राशिका लागि आजको दिन मध्यम मानिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज सन्तान सुखको राम्रो योग रहेको छ। लेनदेनको काम आज नगर्नुहोला। स्वास्थ्यमा पनि गडबडी हुन सक्छ। बेलामा सही विवेकको प्रयोग नहुँदा पछुताउनु पर्नेछ। साथै कष्ट पनि बेहोर्नु पर्नेछ। पठन पाठनमा प्रगति हुनेछ। विदेश यात्राबाट फाइदा हुने योग परेको छ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढ्ने देखिन्छ। काम कारवाहीमा भने अवरोध हुनेछन्। परिश्रमको फल प्राप्त गर्नको लागि कडा संघर्ष गर्नुपर्ने पनि देखिन्छ। त्यसैले तपाईको पनि आजको दिन मध्यम मानिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज मानसिक दोधार बढ्नेछ। पठन पाठनमा रोकावट हुने देखिन्छ। वैदेशिक रोजगारको राम्रो अवसर मिल्नेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। चौतर्फी रूपमा आम्दानी पनि हुनेछ। मनोरञ्जनमा दिन बित्नेछ। थोरै श्रमले सफलता धेरै नै हात लाग्नेछ। अध्यात्मतिरको झुकाव बढ्नेछ। हठी स्वभावको कारणले पति पत्नीमा बेमेलको स्थितिले मानसिक अस्थिरता बढ्नेछ। त्यसैले तपाईको आजको दिन मध्यम मानिन्छ।
धनुराशि। धनुराशि हुनेहरूका लागि आज पराक्रम बढ्नेछ, मनोबल उच्च रहनेछ, झैझमेलाहरू सकिनेछन्, आर्थिक लगानीको राम्रो अवसर सहजै प्राप्त हुनेछ, अरूको यथेष्ट सहयोग पनि मिल्नेछ, यात्राबाट सोचे अनुरूप फाइदा मिल्नेछ, सरकारी कामकाजमा सफल बनिनेछ, स्वास्थ्यमा सुधार आउनेछ। तपाईको आजको दिन उत्तम मानिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विद्या, बुद्धि र विवेकको सही प्रयोग हुनेछ। आर्थिक कारोबार अत्यन्त राम्रो रहनेछ। राजनीतिमा सम्मान मिल्नेछ। बोलीमा मिठासपन छाउनेछ। बौद्धिक चतुरताले गर्दा अरूमाथि राम्रो प्रभाव पर्नेछ। अचानक मनोभावना भने परिवर्तन हुनेछ। यात्रामा मन जानेछ। जग्गा जमिन जोड्ने योग पनि नरहेको होइन। सन्तान सुखले मनमा सन्तुष्टि मिल्नेछ। शैक्षिक क्षेत्र अत्यन्त सफल र सबल बन्नेछ। तपाईको आजको दिन अत्यन्त उत्तम मानिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज पद प्रतिष्ठा प्राप्त हुनेछ। विद्या, बुद्धि र विवेकको प्रयोगले सोचे भन्दा बढी सफलता मिल्नेछ। राज्यको तर्फबाट पनि मान सम्मान मिल्नेछ। प्राप्त विश्वास टिकाउन भने केही कठिन हुनेछ। विचारमा पनि कमजोर हुनुपर्नेछ र स्वास्थ्यको सम्बन्धमा पनि विचार पुर्याउनु पर्नेछ। बोलीको प्रभाव भने अत्यन्त राम्रो रहनेछ। साथै वैदेशिक यात्रा सफल बन्नेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। सचेत भई नयाँ सरसामान किनमेल गर्नुहोला। महाकालीको पूजा गरेमा तपाईको आजको दिन झनै उत्तम बन्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज प्रशस्त आम्दानी बढ्नेछ। यहाँको पराक्रम र पौरखको चौतर्फी रूपमा प्रशंसा पनि हुनेछ। नसोचेको ठाउँबाट पनि आम्दानी हुने योग परेको छ। चोटपटकको प्रबल सम्भावना रहेको छ। एकदम होस पुर्याउनुहोला। पठन पाठनमा मध्यम छ भने टाढाको यात्रा प्रतिकूल रहेको छ। मानसिक सन्तुष्टि मिल्नेछ। जग्गा जमिन जोड्ने योग पनि परेको छ। तपाईको आजको दिन अनुकूल मानिन्छ। दर्शकवृन्द, आजलाई ग्रहगोचर कार्यक्रम यति नै। भोलि फेरि यसै समय कार्यक्रम ग्रहगोचर लिएर हामी यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित हुने नै छौँ। हाम्रो कार्यक्रमको लागि यहाँहरूको कुनै जिज्ञासा तथा सल्लाह सुझाव केही छ भने लेखी पठाउन नभुल्नुहोला। त्यसको लागि हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 3913 मध्य बानेश्वर काठमाडौँ। त्यस्तै हाम्रो इमेल ठेगाना रहेको छ कार्यक्रम ग्रहगोचर@himalayatv.com। दर्शकवृन्द, यहाँहरूको आजको दिन अत्यन्त मंगलमय बनोस्। समय आपसी सद्भावमा व्यतीत होस्। हेर्दै गर्नुहोस् समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन। जय होस्।